मध्यपूर्वमा तनावको स्थिति सिर्जना भएको छ, त्यसले नेपालको अर्थतन्त्र र नेपालको जनजीविकामा प्रत्यक्ष असर गर्छ नै। जुन हामीले अहिले केही साङ्केतिक विषयहरू देखि पनि रहेका छौँ। पेट्रोलियमको अभावका कुराहरू छन्, पेट्रोलियम मूल्य वृद्धिका कुराहरू छन्। त्यसै गरी हाम्रो अन्य सेक्टरमा एउटा चाहिँ हाम्रो विप्रेषणमा असर पर्न सक्छ। हाम्रो आइरहेको जुन विप्रेषण छ त्यो कम हुन सक्छ। अर्को हाम्रो वैदेशिक रोजगारीमा रहेको ठुलो जनशक्ति करिब 17-18 लाख त्यो क्षेत्रमा छ भन्ने छ। अब ती जनशक्ति नेपालमा फर्किँदाखेरि त्यो जनशक्तिलाई कसरी हामीले व्यवस्थापन गर्ने अर्को चुनौती हुन सक्छ। त्यसै गरी हाम्रो वैदेशिक व्यापारको चुनौतीहरू छ, जुन तेल लगायत अन्य वस्तुहरू हामी त्यो बाटो हुँदै आउँछ र त्यो बाटो हुँदै नआउने र अन्य थर्ड कन्ट्रीबाट आउने सामान पनि फेरि ढुवानीको कारण महँगो हुन सक्छ। र अर्को प्रत्यक्ष असर पर्ने क्षेत्र भनेको हाम्रो टुरिज्मको हो, जुन त्यो खाडी क्षेत्रलाई ट्रान्जिट बनाएर तेस्रो मुलुकका जुन पर्यटकहरू नेपाल आउनुहुन्थ्यो त्यो क्रममा पनि केही घट्ने सम्भावना चाहिँ।